तपाईहरु सबैजना प्रभुका दास दासीहरू सबैलाई हामी हार्दिक हार्दिक स्वागत गर्दै प्रभु येशू ख्रीष्टको नाममा अभिवादन गर्न चाहन्छौँ। जय मसीह। आजको वचन तपाईहरुको माझमा फेरि पनि म सिरियल रूपमा प्रस्तुत गर्न गइराखेको छु र आजको वचन हिजोको जस्तै गरेर हाम्रो 1 तिमोथी 1 बाट हुँदैछ। 1 तिमोथीको 1 अध्यायबाट आज 1 तिमोथी 1 अध्यायबाट हामी अन्तिम हुँदैछ र आजको भाग रहेको छ 10औं र आजको वचनको पदहरू रहेको छ 19 र 20, अर्थात् 1 तिमोथी 1 अध्यायको 19 र 20 लाई आज हामी हेर्नेछौँ। र यसबाट हामी विशेष प्रकारको परमेश्वरको सन्देश हामी सिक्नेछौँ। सबैजना सँगै मिलेर धेरै महत्त्वपूर्ण कुराहरू यहाँ राखिएको छ। र 19 र 20 मा यसरी लेखिएको छ, विश्वास र स्वच्छ विवेक कायम राख। कुनै कुनै मानिसले विवेकलाई इन्कार गरेर आफ्नो विश्वासको जहाज डुबाएका छन्। तीमध्ये हुमेनियस र अलेक्जेन्डर हुन्, जुनहरूलाई निन्दा नगर्नु भन्ने कुरा सिकुन् भनेर मैले शैतानको हातमा सुम्पेको छु। वचन पढाइ र सुनाइमा आशिष मिलेको होस्। आजको वचनमा तपाईँ हामीलाई परमेश्वरले के भनेर सिकाउँदै हुनुहुन्छ, अर्थात् आजको वचनको शीर्षक के छ त भन्दाखेरि युद्धका उपकरण अस्वीकार गर्दाको दुर्दशा। युद्धका उपकरण अस्वीकार गर्दाको दुर्दशा। तपाईँ मानिलिनुहोस् युद्धमा हुनुहुन्छ, युद्धमा तपाईँलाई युद्ध गर्नको लागि उताबाट विरोधीले आक्रमण गरिराखेको छ। तपाईँसँग के हुनुपर्छ? युद्धका उपकरण हुनुपर्छ, होइन? त्यो युद्धको उपकरणहरू तपाईँलाई ल्याएर दिइन्छ, तर तपाईँले भन्नुहुन्छ म यो लिन्न, मलाई यो चाहिन्न भनेर भन्नुहुन्छ। तपाईँ खाली हात जानुहुन्छ भने तपाईँ के दुर्दशा हुन्छ तपाईँको? त्यस्तै किसिमले आज हामी हेर्दछौँ ती युद्धका उपकरणहरू। अनि आज मेरो जिब्रोमा घाउ भएको हुनाले अलिक जिब्रो लटपटिरहेछ। युद्धका उपकरणहरू तपाईँ हामीले ग्रहण नगर्दा, प्रयोग नगर्दा, प्रयोग गर्न नसिक्दा, त्यसलाई अस्वीकार गर्दा अझ के हालत हुन्छ, के दुर्दशा हुन्छ त त्यो युद्ध गर्न गएको मान्छेलाई, त्यो योद्धालाई। तपाईँ हामीले एउटा चाहिँ के भने अनुमान गर्न सक्छौँ। तपाईँहरू कतिजना त्यसमा पर्नु भएको छ भनेदेखि तपाईँ अनुमान गर्न सक्नुहुन्छ। तपाईँलाई वरिपरिबाट मान्छेले घेरा हाले भनेदेखि तपाईँसँग हातमा केही छ भनेदेखि त तपाईँ आफ्नोलाई बचाउन सक्नुहुन्छ होला, तर केही छैन भने तपाईँको दुर्दशा कति छिटो समाप्त भएर नष्ट भएर जान्छ। तपाईँको जहाजै डुब्छ कि डुब्दैन? त्यसले गर्दाखेरि आज हामी हेर्नेछौँ युद्धका उपकरण। मान्छे मान्छे बिचको युद्ध गर्दाखेरिको बिचमा पनि त उपकरणहरू धेरै छ। युक्रेन र रसियाको बिचमा भएका युद्धहरूलाई हेर्ने भने कति उपकरणहरू प्रयोग भएका छन्, कति हात हतियारहरू प्रयोग भएका छन्। त्यस्तै किसिमले हामीहरू पनि युद्धमा छौँ प्रियजनहरू, निरन्तर हामी युद्धमा छौँ। हमास र इजरायलको जस्तो निरन्तर हामी युद्धमा छौँ। हाम्रो विरुद्धमा लाग्ने त्यो के छ भनेदेखि शैतानिक शक्ति छ, लुसिफरका सेनाहरू छन्, जसले हामीलाई पटक पटक वार गर्दछन्, गर्न खोज्दछन्। तर तपाईँमा हामीलाई परमेश्वरले उपकरण दिनुभएको छ। त्यो उपकरण हुनु वास्तवमा जरुरी छ। त्यसैले आजको पहिलो पोइन्टमा मैले भन्दछु 19 पदबाट विश्वास र असल विवेक अथवा विश्वास र स्वच्छ विवेक। विश्वास र स्वच्छ विवेक भनेको के हो त र हामी हेर्दछौँ। विश्वास र स्वच्छ विवेक भन्ने बित्तिकै प्रभुको लागि हामी लड्दै गर्दा यी आवश्यकै छन्, आवश्यक, एकदमै आवश्यक छन्। तिनीहरूले त्यो शङ्का र निन्दाले आत्मिक आक्रमणबाट जोगाउँदछन्। अर्थात् तिनीहरू जो शत्रुहरू छन्, ती शत्रुहरूले के गर्दछन्? ती शत्रुहरूलाई हामीले के गर्छौँ त भन्दा उनीहरूले हामी माथि चाहिँ जुन प्रकारको व्यवहार गर्दछन् र त्यो व्यवहार गर्दाखेरि चाहिँ हामीहरू त्यसको विरुद्धमा जुन व्यवहार गर्दछौँ शङ्का बिना र निन्दा बिना, अनि हामीलाई दिएको आत्मिक हतियारहरू प्रयोग गरेर अनि हामी आफूले आफूलाई जोगाउन सक्दछौँ। त्यो उपकरण चाहिँ के हो त? कुन चाहिँ उपकरण हो त भनेर हामी हेऱ्यौँ भने विश्वास र असल विवेक नै हो।
विश्वास र असल विवेकबाट उत्पन्न अरू धेरै आत्मिक हतियारहरू हुँदछन्, उम्रिन्छन्। प्रियजनहरू, तपाईँ विश्वास र असल विवेक कायम गर्नुभयो भने त्यसपछि एफिसीको 6 अध्यायमा भनिएको जस्ता तपाईँमा के आउनेछन् त भन्दा विश्वास के भन्छ उपकरण र हतियारहरू उपलब्ध हुनेछन्। त्यो हतियार उपलब्ध हुनुभन्दा अगाडि तपाईँमा हामीमा विश्वास र असल विवेकको खानी हामीमा हुन पर्दछ। तिमोथीले हरेक चिज परमेश्वरको नियन्त्रणमा हुन्छन् भनेर विश्वास गर्नु पर्दथ्यो त्यो बेलामा। त्यस्तै हामीले पनि परमेश्वरमा हरेक चिज नियन्त्रण हुँदछन्, हरेक चिज परमेश्वरमा नियन्त्रित छ। तिमोथीले उहाँलाई खोजिरहँदा परमेश्वरलाई, तिमोथीले परमेश्वरलाई खोजिरहँदा अनि परमेश्वरले तिमोथीलाई खोजिरहँदा उहाँले उनलाई डोर्याउनुहुन्छ भनेर विश्वास गर्नु पर्थ्यो। त्यस्तै आज हामीहरूलाई पनि कतिपय हामी शङ्का गर्छौँ परमेश्वरलाई। त्यो शङ्काको कारणले गर्दा ती उपकरणहरूलाई हामीले अस्वीकार गरेको हुँदछ। र यहाँ त्यस्तै गरिकन तिमोथीले पनि परमेश्वरका जुन हतियारहरू दिएका छ, उपकरणहरू छन्, ती उपकरणहरू असल विश्वास र विवेक त्यो नभएको भए के हुन थियो त भन्दा परमेश्वरसँग पार्टनरसिप गर्न गाह्रो पर्दछ, असम्भव नै हुँदछ। त्यसै कारण तिमोथीले यो विश्वास गर्नु पर्थ्यो कि परमेश्वर सबै कुरामा नियन्त्रित हुनुहुन्छ, सबै कुरा उहाँको अन्डरमा छ। त्यस्तै आज तपाईँ हामी पनि यो बुझ्नु पर्दछ कि सम्पूर्ण कुरा परमेश्वरमा नियन्त्रित छ, परमेश्वरमा नै त्यो रिमोट कन्ट्रोल छ। प्रियजनहरू हो, हामीले यो विश्वास गर्नुपर्दछ, त्यो विश्वासमा हामीले कायम राख्नुपर्दछ। तिमोथीले उहाँलाई खोजिरहनु हुँदा तिमोथीले पनि उहाँलाई खोजिरहनु पर्थ्यो भनेको जस्तो आज हामीहरूलाई परमेश्वरले खोजिरहनु भएको छ। अनि हामी पनि परमेश्वरलाई शङ्का नगरिकन, यहाँ माथि भनेको छ नि, शङ्का नगरिकन परमेश्वरमा समर्पित हुनुपर्दछ। अनि जसले गर्दा हामीमा के आउनेछ? विश्वास र असल विवेकको खानी आउनेछ, विश्वास र असल विवेकको उपकरण हामीमा आउनेछ। अनि त्यसले हामीलाई के गर्नेछ? जोगाउनेछ। शत्रुहरूले उनीमाथि आक्रमण गर्नेछन् भन्ने तिमोथीले जानेर असल अन्तस्करणका साथ सजग हुनु पर्थ्यो। भनेपछि उनी त त्यहाँ एफिसीबाट काम गर्दिनँ म यहाँ भनेर हिँड्न खोजिराखेको अवस्था हामी बुझ्दछौँ। तर हामीलाई पनि परमेश्वरले जुन ठाउँमा राख्नु भएको छ त्यो ठाउँमा हामीहरूले कुनै हिचकाचाहट बिना नै, कुनै शङ्का बिना नै पूर्ण रूपमा विश्वास र असल विवेकलाई प्रयोग गरेर परमेश्वरमा हामीले राम्रो अन्तस्करण अथवा सफा मनले, सफा चित्तले परमेश्वरसँग काम गर्नुपर्दछ, परमेश्वरको लागि काम गर्नुपर्दछ, यानि कि परमेश्वरको राज्य विस्तार हुन पर्दछ। असल अन्तस्करण भनेको हामीलाई अनुमोदन गर्ने विवेक मात्र होइन, तर हामीले असल कार्य गरेको कारणले त्यो जुन अन्तस्करण छ त्यसले हामीलाई के गर्छ भनेदेखि अनुमोदन गर्दछ, यानि कि सजग बनाउँदछ। यो तपाईँको आचरणसँग सम्बन्धित छ, यो तपाईँको एटिच्युडसँग सम्बन्धित छ, यो तपाईँको भित्र हृदयमा के छ भन्ने कुरासँग सम्बन्धित छ। यदि तपाईँसँग भित्र हृदयमा परमेश्वरको बारेमा एकदम गलत धारणा छ भने तपाईँले त्यो काम के गर्न सक्नुहुन्न, त्यो उपकरणहरू तपाईँले लिन सक्नुहुन्न। तर यदि तपाईँमा धारणा पहिला बनाउनुहोस्, आफ्नो धारणा आफ्नो आचरणसँग सम्बन्धित भएको कुरा हो। विवेक भनेको आफ्नो आचरणसँग सम्बन्धित भएको कुरा हो। विश्वास भनेको तपाईँको आफ्नो समर्पणताको कुरा हो। तपाईँले विश्वास र विवेकलाई दुईटालाई सँगै लिएर जानु पर्दछ। तपाईँमा विवेक छैन भने विश्वास हराएर जाँदछ, विश्वास छैन भने परमेश्वरसँगको विवेक तपाईँले प्राप्त गर्न सक्नुहुन्न। जब विश्वास र विवेक तपाईँमा छैन, परमेश्वरमा विश्वास गर्न सक्नुहुन्न। अनि तपाईँलाई परमेश्वरसँगको विश्वास अनुसारको विवेकी भएर जीवन जिउन त्यो आचरण तपाईँले प्राप्त गर्नुहुन्न। अनि यसरी तपाईँले त्यो आचरण प्राप्त गर्नु भएन भने तपाईँलाई के हुनेछ भने त्यो उपकरण प्राप्त हुने छैन। अनि तपाईँलाई युद्धमा त तपाईँ हुनुहुन्छै हुनुहुन्छ, अनि तपाईँका त्यो उपकरण नभएको कारणले तपाईँको जहाजै डुब्नेछ, यानि कि नष्ट नै हुनेछ। अब यो उपकरणको बारेमा हामी हेर्दै गर्दाखेरि धेरैले यसलाई अस्वीकार गरेका छन्। विशेष गरी पावलले विश्वासीलाई अस्वीकार गर्ने कुरा गर्दछन्।
पावलले विश्वासीलाई अस्वीकार गर्ने कुरा गर्दछन्। किन त भन्दा विश्वासी भएर पनि विश्वासलाई कायम राख्न नसक्ने, विश्वासी भएर पनि विवेकलाई कायम गर्न नसक्ने, जे पायो त्यही गर्ने, जहाँ पायो त्यही जाने, परमेश्वरलाई ठिक प्रकारले विश्वास नगर्ने, शङ्कै शङ्काको घेरामा प्रभु येशूलाई राख्ने, त्यस्ता मानिसहरूलाई पावलले के भनेका छन् त भन्दा उनीहरूले विश्वास र विवेकलाई अस्वीकार गरेका छन् भनेर भनेका छन्। येशू र प्रेरितहरूले सिकाएको कुरालाई अस्वीकार गर्ने अनि यस्ता मानिसहरूले के गरेका छन्? विश्वास र विवेकलाई इन्कार गरेका हुन्छन्। अनि यसरी विश्वास र विवेकलाई इन्कार गर्ने मानिसहरूले के गरेका हुन्छन्? उनीहरूको हालत के हुन्छ? विनाश हुन्छ, जहाज डुब्दछ। यहाँ माथि भनिएको छ नि त 19 पदमा हामीले हेऱ्यौँ भने यही कुरा स्पष्ट भनिएको छ। विश्वास र स्वच्छ विवेक, स्वच्छ विवेक र असल विवेक, एकदम ईश्वरीय विवेक, दुईटा चिजलाई कायम राख्नु पर्दछ। यो कायम राखेन भने के हुन्छ? त्यसलाई इन्कार गरेको हुन्छ। त्यसलाई इन्कार गर्यो भने के हुन्छ? आफ्नो विश्वासको जहाजै डुबाएका हुनेछन् तिनीहरूले। आफ्नो विश्वासको जहाज डुबाउनु भनेको मतलब के हो त भन्दा उनीहरूको जुन प्रकारको अनन्त जीवन केमा परेको हुन्छ त भन्दा अनन्त जीवन नष्ट भएको हुन्छ, यानि कि नपाउने हुन्छ, यानि कि त्यसमा खिया लागेको हुन्छ, यानि कि उनीहरूको जहाजै डुबेको हुन्छ। दोस्रो पोइन्टमा हामी हेर्छौँ 20 पदमा। 20 पदबाट हामी दोस्रो पोइन्ट हेर्दैछौँ। 20 पदमा के लेखिएको छ भने तीमध्ये हुमेनियस र अलेक्जेन्डर हुन्, जुनहरूलाई निन्दा नगर्नु भन्ने कुरा सिकुन् भनेर मैले शैतानको हातमा सुम्पेको छु। अरे बापरे, कस्तो खतरा कुरा छ। एकले अर्कालाई निन्दा नगरून्। निन्दा नगरून् भनेको के हो? यहाँनिर कुरा आउँछ विवेक, एक भन्छ विश्वास, विवेक र निन्दा। विश्वास गर्ने मानिसहरूले कसैलाई निन्दा नगरोस्, किनभने ऊ विवेकी हो। तर यहाँनिर दुईजना यस्तो मानिसहरू देखिएका छन् जसको उदाहरण यहाँ देखिएको छ। त्यसले गर्दाखेरि हामी दोस्रो पोइन्टमा हेर्नेछौँ, युद्धका उपकरणहरू अस्वीकार गर्ने दुई व्यक्ति। युद्धका उपकरणहरू अस्वीकार गर्ने दुई व्यक्ति। युद्धका उपकरणहरू भन्नाले के बुझिरहेछौँ हामीले त? विश्वास र विवेक। विवेक कस्तो? ईश्वरीय विवेक, स्वच्छ विवेक, राम्रो विवेक, असल विवेक, भित्रको राम्रो धारणा, राम्रो एटिच्युड, पोजिटिभिटी, अनि यस्तै परमेश्वर ईश्वरीय काम, अनि एकदम सकारात्मकता, यस्तो कुराहरू हामीमा हुनुपर्छ ईसाईहरूमा। अनि यसका युद्धका उपकरणहरू अस्वीकार गर्ने दुई व्यक्तिको उदाहरण यहाँ दिएको छ। उनीहरू कस्ता थिए? उनीहरू हाइमेनियस अथवा हुमेनियस भन्छ, हुमेनियस र अलेक्जेन्डरको भन्ने मानिसको कुरा गरिएको छ। प्रियजनहरू, उनीहरू कस्ता थिए? कतै हामी जस्ता त थिएनन्, कतै उनीहरू जस्ता त हामी छैनौँ। हामी हेर्दछौँ, हामी हाइमेनियस अथवा हुमेनियस र अलेक्जेन्डरको बारेमा यहाँ पावलले भनेका कुरा बाहेक अरू केही थाहा छैन। यहाँ उनीहरूको नाम मात्रै बताएको छ, धेरै व्याख्या गरेको छैन। पावलले उनीहरूलाई विश्वास र विवेकमा पाखण्डी भएका थिए भनेको भनिएको छ। पाखण्डी, विश्वास र विवेकमा उनीहरू पाखण्डी भएका थिए, देखावटी मात्र गर्दथे, भित्रभित्र छुरा बोकेर हिँड्दथे। अनि त्यसले गर्दाखेरि त्यस्ता किसिमका पाखण्डवादहरू जुन आज विश्वास र विवेकमा पाखण्ड भएका विश्वासीहरूको कुरा गरिएको छ। विश्वासी त हुन् नि यिनीहरू, क्रिस्चियन हुन् अहिलेको हिसाबमा हेर्दाखेरि, तर उनीहरू कस्ता थिए? उनीहरूको विश्वासमा पाखण्डी थिए, विवेकमा पाखण्डी थिए, नामधारी थिए। अर्थात् उनीहरूको आचरण विश्वास र विवेक दुवैमा परमेश्वरप्रति अनाज्ञाकारी भएकोले उनीहरूलाई अनुशासनमा पावलले राखेका थिए। प्रियजनहरू हो, आज मानिसलाई हामी अनुशासनमा राख्दछौँ। के कारणले राख्दछौँ? यहाँ त पावलले अनुशासनमा राखेको कुरा गरेको छ। के कारणले? विश्वासमा पाखण्डी, विवेकमा पाखण्डी भन्ने मान्छे कस्तो हुन्छ? विश्वास गरेको जस्तो गर्छ, तर चाहिँ चर्चमा आएर झगडा निकाल्छ, विवेकै छैन उसमा, पाखण्डी मान्छे छ, देखावटी गर्छ, नानाभाँतीका नाटकहरू निकाल्छ र परमेश्वरको पवित्र मन्दिरलाई अपवित्र बनाउने काम गर्छ, परमेश्वरका मानिसहरूलाई निन्दा गर्ने काम गर्दछ, परमेश्वर प्रभु येशूलाई निन्दा गर्ने काम गर्दछ। त्यस्तो मानिसहरू उसको मुखबाट त गर्दैन होला, व्यवहारबाट गर्दछ। त्यस्तो मानिसलाई पावलले अनुशासनमा राखेको छ। अनि त्यो अनुशासन कडा अनुशासनमा छ, तर उनीहरूको मृत्यु हुने अनुशासन चाहिँ होइन, तर कडा अनुशासनमा राखेको छ उनीहरूलाई। आज तपाईँ हाम्रो मण्डलीमा पनि हेर्ने हो भने विश्वासमा पाखण्डी भएकाहरू, अनि विवेकमा पाखण्डी भएकाहरू कति विश्वासीहरू छन्। त्यस्तो विश्वासीहरूलाई पावलले त यहाँ के गरेको छ भन्दा अनुशासनमा राखेको छ। भन्दाखेरि यसको मतलब के हो त भन्दा हामी देख्छौँ कि पावल सत्यका विरोधीहरूलाई नामद्वारा औँल्याउन डराउँदैनन्। आज त हामीले कतिपय मानिसहरूको झुटा शिक्षकहरूको नाम लिएर नै प्रचार गर्यौँ भने पनि मानिसहरूले नाम किन लिएको भन्छन्, अनि यो राजनीति हो र नाम नलिनलाई। अनि यहाँ चाहिँ पावलले भनेका छन्, ऊ डराएका छैनन्, उनीहरूको नाम लिएका छन्। हुमेनियस र अलेक्जेन्ड्रिया जस्ता खराब मानिसहरू येशूको लाइनमा आएका छन्, तर उनीहरू के छन् त भन्दाखेरि यहुदा इस्करियोती जस्तो छन् भनेर भनेका छन्। जसरी उनले रोमी 16:17 भनेका थिए कि अनि कसैदेखि म डराउँदिनँ र न्याय नगर्ने येशूको आज्ञाको विरोधाभासको कुरा होइन, तर परमेश्वर न्याय गर्ने परमेश्वर हुनुहुन्छ। मत्ती 7:1-5 तपाईँले हेर्नुभयो भने न्यायाधीश हुनुहुन्छ, यो त प्रधान न्यायाधीश हुनुहुन्छ। प्रधान न्यायाधीश स्वयंलाई निन्दा गर्ने, प्रधान न्यायाधीश स्वयंलाई विश्वास नगरेर पाखण्डी बन्ने, विवेकहीन बन्ने, अनि उहाँ त्यति मात्र होइन उहाँका प्रजाहरूको विरुद्धमा चल्ने यस्ता मानिसहरू, यस्ता क्रिस्चियनहरू, यस्ता विश्वासीहरूको कुरा यहाँ गरिएको छ। आज हामी धेरै चर्चहरूमा त्यो कुरा देख्दछौँ। उनीहरूकै बोलबाला छ चर्चमा, उनीहरूकै बोलबाला छ, उनीहरू छन् मिटिङमा, उनीहरू छन् कराउँछन्, उनीहरू छन् कमिटीमा। अनि त्यस्तोले पनि चर्च कसरी अगाडि बढाउन सक्छ होला? त्यस्तोले कसरी विश्वासमा अगाडि बढाउन सक्छ होला मानिसहरूलाई? त्यस्तोले कसरी चाहिँ के भनेदेखि प्रभु येशूले सिकाउनु भएको विवेकलाई प्रस्तुत गर्न सक्छ होला, व्यवहार उतार्न सक्छ होला? त्यस्तोले कसरी अरू अरूलाई परमेश्वरमा बढाउन सक्छ? त्यस्तोले कसरी पवित्र आत्मामा भरिन सक्छ? तर त्यो क्रिस्चियन हो। तर त्यो को हो? क्रिस्चियन हो। यस्तो क्रिस्चियन अथवा यस्तो प्रजा जसले आफ्नो अन्नदातालाई लात मार्दछ, यस्तो प्रजा जसले आफ्नो अन्नदाताको निन्दा गर्दछ, यस्तो प्रजा जसले आफूलाई अत्यन्तै प्रेम गर्नेलाई के गर्दछ त भन्दाखेरि लात हानेर हिँड्दछ, यस्तो प्रजा, यस्तो छोरो जसले आफ्नो बाबुलाई के खानेर दाँत फुकालिदिन्छ, यस्तो छोरो जसले आफ्नो बाबुले जति खुवाए तापनि उसलाई पुगेन भनेर गनगन गर्छ, यस्तो छोरो जसले आफ्नो बाबुको निन्दा गर्दछ, यस्तो छोरो जसले आफ्नो बाबुको हत्या गर्दछ, यस्तो छोरो जसले आफ्नो बाबुलाई के गर्छ त भन्दाखेरि हर तरहले अविश्वास गर्दछ, शङ्का गर्दछ, यस्तो छोरो जसको विवेकै शून्य भएको छ। तपाईहरू विचार गर्नुहोस् कस्तो हो त्यो। त्यसैले गर्दा यहाँनिर आज धेरै क्रिस्चियनहरू यस्तै छोरा छोरीहरू भएका छन्, तर हामीहरू त्यस्तोमा नहौँ, हामीहरू त्यस्तोमा नहौँ भन्ने कुराहरू हामी यहाँ प्रस्तुत गर्न चाहन्छौँ। हामी परमेश्वरमा के गर्नु पर्दछ त भन्दाखेरि एकदमै विश्वासका साथ विवेकी भएर, स्वच्छ विवेकी भएर आत्मा र सत्यतामा अगाडि बढ्ने विश्वासी हुन जरुरी छ। आज यहाँ पावलले यही कुरा भनेको छ। कसलाई भन्दैछ त भन्दाखेरि तिमोथीलाई भन्दछ। तिमोथी भनेको को हो त भन्दा त्यो ठाउँको पास्टर हो। त्यो कुन ठाउँ हो? त्यो एफिससको ठाउँ हो। जहाँ कहाँ किन त्यहाँ राखिएको छ? तिमोथीलाई त्यहाँ बसेर सेवा गरोस् भन्ने परमेश्वरको चाहना छ अनि पावलको चाहना छ। तर तिमोथीको चाहना के छ? तिमोथीको चाहना चाहिँ हिँड्ने छ। त्यसैले तिमोथीलाई के गर्दैछ त पावलले तिमीलाई परमेश्वरले के गर्नुभएको छ त भन्दा त्यहाँ राख, बस भन्नुभएको छ। त्यो कुरा चाहिँ अगमबाणीहरूबाट पनि प्रमाणित भएको छ भनेर यहाँ छवटा कुराहरू, छवटा कारणहरू तपाईँलाई सुरुमै मैले बताएको छु। त्यही कुराहरू यहाँ पनि व्याख्या गरिराखिएको छ। यो तिमोथी 1 को पुरा एक अध्यायमा भएका 10वटा जति पनि यहाँ एपिसोडहरू छन् त्यसलाई एक एक गरी तपाईँले हेर्नुहोस्, छवटा कुरा प्राप्त गर्नुहुनेछ। जुन छवटा कुरा तेस्रो एपिसोडमा नै लिस्टिङको रूपमा गरिएको छ। तिनै कुराको लागि यहाँ के गरिएको छ? पावलले तिमोथीलाई एकदमै सजग बनाएको छ। तिमोथीलाई के गरेको छ त भन्दा उसले एकदमै चाहिँ त्यहाँ बस्नुपर्छ तिमी भनेर छवटा कारणहरू देखाएको छ। त्यही कारणहरू आज तपाईँ र ममा पनि लागू भएका छन्। त्यही कारणले गर्दा आज तपाईँ र हामीहरू पनि जहाँ परमेश्वरले हामीलाई राख्नुहुन्छ त्यहाँ हामी बस्नु पर्दछ। यहाँ हुमेनियस र अलेक्जेन्डरको प्रसङ्ग ल्याउँदाखेरि यहाँ भनिएको छ शैतान कहाँ पठाए भनेको छ। अब यहाँ अनुशासनको कुराहरू गर्दाखेरि शैतान कहाँ पठाइदिएको छु ती दुईजनालाई भनेर पावलले भन्नुको अर्थ के हो? नयाँ नियमका अन्य खण्डहरूमा हामी अनुमान गर्न सक्छौँ कि उनले तिनीहरूलाई चर्च बाहिर संसारमा जुन शैतानको राज्यमा छोडेको हुनुपर्छ, यिनीहरूको चर्चबाट बाहिर पठाइदियो, लकेटिदियो, संसारमा लकेटियो, ल शैतानसँग गएर चाहिँ सङ्गति गर भन्दै।
दण्ड भनेको यहाँ कस्तो खालको दण्ड हो त? चर्चबाट एक्सपेल गरेको, निकालिदिएको हुनसक्छ, तर दण्ड भनेको के हो त भन्दाखेरि सुरक्षा हटाउनु थियो। परमेश्वरको सुरक्षा उसबाट हटाइएको छ र यस तर चाहिँ उसलाई नराम्रो प्रहार गरेको होइन, जो अघि मैले भनेको थिएँ। पावलले भनेको छ, प्रभु तपाईँको सुरक्षा यहाँबाट हटाइदिनुहोस्। सुरक्षा, परमेश्वरको सुरक्षा ती दुईजनाबाट हटाउने बित्तिकै के भयो? तब उनीहरू शैतानको हातमा परे। शैतानले उनीहरूलाई चलाउँछ, कुट्छ, पिट्छ, हैरान पार्छ, अनि त्यसपछि फेरि उनीहरू कायल हुन्छन्, अनि त्यसपछि यतै शान्तितिर आउन् भन्ने उद्देश्यले अनुशासनमा राखिएको छ। यो अनुशासन कडा छ प्रियजनहरू। आजको चर्चहरूमा कुनै पनि पास्टरले कसैलाई पनि अनुशासनमा राख्दाखेरि शैतान तपाईँको त्यो परमेश्वर प्रभु यिनीहरूको तपाईँले दिएको सुरक्षा हटाइदिनुहोस् र शैतानको हातमा हालिदिनुहोस् भनेर कसैले प्रार्थना गर्दैन। तर यहाँ त्यो पावल कति कडा रहेछ, दण्डले उसको शैतान के भन्छ भनेदेखि शैतानको हातमै हालिदिएको छ ती दुईजना मान्छेलाई। भनेपछि प्रियजनहरू, यसबाट हामी के बुझ्नुपर्छ? पावलको जुन मुड छ नि, मुड, त्यो पावलको विचार मुडमा के छ भने जो परमेश्वरको विरुद्धमा छ ऊ शैतानको हातमा पस्नै पर्छ, जानै पर्छ, अनि उसले थप्पडहरू खान्छ अनि फर्केर आउँछ भनेर चाहिँ यहाँ कुरा गरिएको छ। कडा अनुशासनको कुरा यहाँ गरिएको छ। कुनै किसिमको डिस्काउन्ट छैन, कुनै किसिमको कन्सिडरेसन छैन। अनुशासनमा त्यसरी गरिएको पाउँदछौँ। प्रभुले हामीलाई शैतानको धेरै आक्रमणबाट जोगाउनुहुन्छ नि। जस्तो उदाहरणको लागि अयुबको 1:10 हामी हेरौँ, लुकाको 22:31-32 हेरौँ भने हामी देख्दछौँ। र यो सुरक्षाको धेरै जसो हामीले क्रिस्चियनको रूपमा भेला हुँदा हामीले प्राप्त गरेको कुरामा आउँदछ। हामी जब भेला हुन्छौँ, प्रभु येशूले भन्नुभएको छ, दुई वा दुई भन्दा बढी मेरो नाममा जम्मा हुन्छन् भने म त्यहाँ उपस्थित हुन्छु। भन्नुको मतलब साँचो विश्वास त्यहाँ छ भने, अर्थात् साँचो विवेक त्यहाँ छ भने, म मेरो नाममा साँचो विश्वास र विवेक चलाएको छ भने मलाई धेरै मान्छे चाहिँदैन, मलाई धेरै मान्छे चाहिँदैन, दुई वा दुई भन्दा बढी भए पुगिहाल्छ, म धेरै मान्छे खोज्दिनँ। तिमीहरू सक्दैनौ भनेदेखि तिमीहरू शैतानको हातमै नाचिराख, अनि तर चाहिँ म चाहिँ दुई वा दुईजना मान्छेको परमेश्वरले भन्नुभयो कि भन्नु भएन? त्यस कारणले गर्दा परमेश्वर के गर्नुहुन्छ त भन्दा हामीलाई सुरक्षा दिनुहुन्छ। तर परमेश्वर आफ्नो नामबाट विश्वास र विवेक नगुमाइकन त्यो कायम राखेर हामीहरू चर्चमा धेरै मान्छेहरू आओस् भनी ठान्छौँ, आओस् ठिक छ, तर धेरै मानिसहरू आउँदा संसारै उर्लिएर आएको हो कि के थाहा, तपाईँको चर्चमा समस्या समस्या आउँदछ। त्योभन्दा त तपाईँ आफ्नो चर्चलाई पवित्रतातिर डोर्याउनु पर्दछ, चाहे दुईभन्दा बढी तिनै किन नहोस्, तपाईँको पवित्रताको चर्चलाई परमेश्वरले दुलै बनाउनुहुन्छ। प्रियजनहरू, ठुलो चर्च भयो भन्दैमा परमेश्वरले ओहो यो ठुलो चर्च छ यसलाई चाहिँ म पुरै आशिष दिन्छु भन्नुहुन्न, किनभने संसारै चर्चभित्र घुस्यो भने संसार घुस्छ, तर चर्च संसारभित्र घुस्यो भने पवित्रता घुस्छ भन्ने कुरो तपाईँलाई मैले भन्दै आएको छु। यसमा पावलले तिमोथीलाई एफिससमा बस्ने के कारण दिए त? अर्को कारण छ नि त, छैटौँ कारण हो यो। खासमा भन्ने हो भने तपाईँले पहिला नै तेस्रो चौथो खण्डमा तपाईँले हेर्नुभयो एपिसोडमा भने त्यहाँ लिस्ट गरिएको छ र उसले गर्नुपर्छ, उसले तिमोथीले त्यहाँ एफिससमा बस्नुपर्छ भन्ने कारण उनले के दिएका छन् त भन्दाखेरि प्रत्येक क्रिस्चियनले परमेश्वरले चाहने कुरा गर्नु पर्दछ, सुसमाचारप्रति वफादार रहनु पर्दछ भनी तिमोथीलाई पावलले जोड जोड दिएर भनेका छन्। किनभने हामी बिना सुसमाचार बाँच्न सक्दैनौँ। सुसमाचार हाम्रो जीवन हो, सुसमाचार हाम्रो के भन्छ, सुसमाचार हाम्रो सास फेर्ने सास प्रश्वास हो, सुसमाचार हाम्रो सपना हो, सुसमाचार हाम्रो के हो त भन्दाखेरि अनन्त मार्ग हो। सुसमाचारले हामीलाई अनन्ततामा लैजाँदछ। त्यसकारण सुसमाचारलाई हामीले छोड्न सकिँदैन। सुसमाचार भनेको हामी प्रभु येशूको बारेमा जे बोल्छौँ त्यो हो। सुसमाचार भनेको परमेश्वरको बारेमा हामी गरेको प्रचार त्यो हो। तर कोही कोही त अनन्तसम्म वफादार रहँदैनन्। यसको लागि अनन्तसम्म वफादार रहनुपर्छ। आज विश्वासी भएर भोलि विश्वासी हुँदैन भने त्यसले सुसमाचारलाई लात मारेको हुँदैन, निन्दा गरेको हुँदैन परमेश्वरलाई। आफ्नो मालिकको निन्दा गर्ने मानिसलाई मालिकले खोजी खोजिकन इनाम दिएको कहाँ देखिएको छ र? कहीँ देखिँदैन। त्यसकारण हामी सुसमाचार सुनिसकेपछि प्रभु येशूमा हामी विश्वास गर्दछौँ। प्रभु येशूमा विश्वास गरिसकेपछि त्यो अनुसारको विवेकको के भन्छ भनेदेखि विकास हुँदछ। अनि यसरी विवेकको विकास भइसकेपछि मात्र पुग्दैन प्रियजनहरू हो, त्यो विश्वास र विवेकलाई थिर गरेर कायम गरेर राख्नुपर्छ। कहिलेसम्म? अन्तिमसम्म। आज सङ्गतिमा आयो, भोलि नआयो, पर्सि नआयो, दुई चार एक दुई महिना आयो, त्यसपछि हरायो, त्यसले के गरेको हो? त्यसले एक दुई महिना प्रार्थना गर्यो, एक दुई दिन प्रार्थना गर्यो, अनि त्यसपछि हरायो, आ यस्तै रहेछ भन्यो। मानिसहरू सङ्गतिमा आउँदाखेरि कति धेरै प्रार्थना गर्दछन्, तर प्रार्थनाको उत्तरै आउँदैन, आउँदैन, आउँदैन। एक महिना सङ्गति निरन्तर गर्यो, उसको रोगै निको भएको हुँदैन, प्रार्थना मरिमरि गर्छ, रोइ कराई गर्छ, निको हुँदैन। अनि निको हुँदैन किनभने परमेश्वरलाई थाहा छ नि, यसको निको हुने बित्तिकै यो मान्छे फुत्तै भागिहाल्छ। त्यसकारण परमेश्वरले त हेरी हेरी गर्नुहुन्छ, सबैको एक्सरे गरेको छ नि त परमेश्वरले, मुटु हृदय आत्मा सबै। त्यसकारण हामी के हुन्छ, प्रभु म विश्वास र विवेकमा स्थिर रहन सकौँ, मलाई अरू केही चाहिँदैन, विश्वास र विवेकमा म स्थिर रहन सकौँ, कायम गर्न सकौँ, जस्तो सुकै हालतमा पनि म तपाईँलाई नछोडौँ, म यही नै चाहन्छु तपाईँबाट, तपाईँको राज्य विस्तार मबाट अनवरत रूपमा हुन सकेको होस् र अनन्तसम्म हुन सकेको होस्, अन्तिमसम्म मेरो जीवनको अन्तिमसम्म नै म वफादार रहिरहन सकौँ भनेर हामीले जब प्रार्थना गऱ्यौँ भने परमेश्वरले के भन्नुहुन्छ थाहा छ? त्यति मैले मात्रै पुग्दैन, अब तँलाई त्यसको लागि के के सामान चाहिन्छ म दिन्छु। के सामान चाहिन्छ? घरमा शान्ति चाहिन्छ, तपाईँको मनमा आनन्द चाहिन्छ, तपाईँलाई के भनेदेखि कतिपय आर्थिक अवस्थाहरू बिग्रेको होला, आर्थिक अवस्थाहरूका तपाईँको के भनेदेखि ढोकाहरू खोल्नु पर्दछ। तपाईँको छोराले जागिर चाहिँ 2 वर्षदेखि कोसिस गर्दा गर्दा पाएको थिएन र अहिले फ्याट्ट जागिर दिने मान्छे आफै घरैमा आउँछ। अनि तलब चाहिँ तपाईँको महिनाको 10,000 थियो होला, महिनाको 50,000 तलब भइसकेको छ, तपाईँको प्रमोसन भएको भइ गरिराखेको छ, त्यो कसले गर्दा भएको छ? अनि परमेश्वरमा चाहिँ मानिसहरू के गरेर आउँदछन् थाहा छ? स्वार्थ बनेर आउँछन्। एक दुई महिना एक दुई वर्ष परमेश्वरमा गरिहेरौँ, खै मान्छे त धनी भएका छन् इसाईहरू, म चाहिँ किन भइनँ, म पनि त्यही हुनु पर्थ्यो नि, भइनँ, त्यसकारण मलाई फापेन। यहाँ अस्ति फापेन भन्ने बाबुले फापेन भन्थ्यो, त्यो शब्द आयो, लोक भाइले भनिरहेको छ, मलाई फापेन चर्च, म त अब उतै जान्छु भनेर जुन भन्ने मानिसहरू हुँदछन् भनेदेखि त्यसले कसरी आफ्नो विश्वास र विवेकलाई कायम गरेको भन्न सक्दछौँ? यदि त्यस्तो विश्वास र विवेकलाई कायम गर्दैन भने त्यसले के गर्छ त भन्दाखेरि आफूलाई नष्ट गर्छ, आफ्नो सम्पूर्ण कुराहरू, अर्थात् आफ्ना सबै कुराहरू भनेको आफ्नो जहाज छ नि, जहाज हो, त्यो जहाजै डुबाएको हुँदछ। अनि जहाजै डुबाएको, यस्तो जहाजै डुबाएकोले कसरी हुन्छ त? तपाईँले जहाजै डुबाएको कुराहरू गर्नुपर्दा तपाईँको जहाजै डुब्यो भने कस्तो अनुभव हुन्छ? तपाईँले विचार गर्नुहोस्, कस्तो अनुभव तपाईँलाई हुन्छ होला। जहाजै डुब्यो तपाईँको, सबै खत्तमै भयो तपाईँको भनेदेखि तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि तपाईँले केही गर्न सक्नुहुन्न। रुनु कराउनु बाहेक अर्को केही उपाय नै छैन, अर्को उपाय नै छैन। त्यस कारणले गर्दाखेरि तिमोथीले जुन प्रकारले यहाँ तिमोथीलाई जुन प्रकारले पावलले बताइराखेको अवस्था छ, पावलले के बताइराखेको छ त भन्दाखेरि साँच्चै नै तिमोथी, तिमीलाई परमेश्वरले त्यहाँ राखे बसेको चाहनुहुन्छ, त्यसकारण तिमी त्यहाँ बस। तिमोथी, म तिमीलाई त्यहाँ बसेको चाहन्छु, त्यसकारण तिमी त्यहाँ बस भनेर चाहिँ पावलले जोड दिइदिकन भनेको अवस्था छ। यसबाट हामीले के बुझ्नु पर्दछ त भन्दा तपाईँलाई पनि परमेश्वरले कुन ठाउँमा राख्नु भएको छ त्यही ठाउँमा तपाईँ हुनुहुन्छ। अहिले के गर भन्नुभएको छ त्यही काम गर भनेर भन्नुभएको छ परमेश्वरले। त्यस कारणले हामी के हुनुपर्छ, परमेश्वरमा असाध्यै असाध्यै सेन्सिटिभ भएर परमेश्वरले दिएको जुन प्रकारको वरदान छ त्यो वरदानलाई प्रयोग गरेर तपाईँ हामीले अगाडि बढ्नु पर्दछ। आउनुहोस्, परमेश्वरमा शङ्का नगरिकन परमेश्वरले दिएको जुन शक्तिमा र आधारित रहेर हामीहरू परमेश्वरमा विश्वास र विवेक नगुमाइकन जस्तोसुकै अवस्था भए तापनि परमेश्वरमा नै हामी स्थिर रहेर विश्वास र विवेकलाई कायम गरेर हामीहरू प्रभुको सेवा गर्दै रहनु पर्दछ। तपाईँलाई पक्का गरिकन परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ, तिमीले खाँचोमा तिमीलाई म वास्ता गर्नेछु, तिमीलाई समस्या पर्दा म हुनेछु। तर किन परमेश्वर हुनुहुन्न भने किनकि विश्वास र विवेक हल्लिएको छ। विश्वास र विवेक हल्लिएपछि त्यसको जहाज डुब्नेछ। अनि जहाज डुब्नुको मतलब परमेश्वरबाट आउने कुराहरू बन्द हुनु हो। बन्द हुनु भनेको मतलब सबै कुरा चकनाचुर हुनु हो। त्यसकारण हाम्रो विश्वासलाई कायम राख्न, हाम्रो विवेकलाई असल र स्वच्छ विवेकलाई कायम गर्नलाई हामीहरूले एकदमै कोसिस गर्नुपर्दछ, त्यसैमा हामी लागि पर्नुपर्दछ। त्यसकारण आजको वचनबाट यही कुरो म आह्वान गर्न चाहन्छु। परमेश्वरको वचनबाट हामी जस्तोसुकै अवस्था भए तापनि प्रियजनहरू, मेरो पनि घरमा अहिले मरिमराउ भइरहेको छ, यो सबैकोमा हुन्छ हो। सबैलाई रोदन आउँछ, सबैलाई पीडा आउँछ, सबैलाई समस्या आउँछ। तर यस्तो समस्या आए तापनि परमेश्वरमा हामीहरू कहिल्यै पनि डगमगाउनु हुँदैन, विश्वासमा डगमगाउनु हुँदैन। त्यस्तै विवेकलाई कायम राख्नु पर्दछ। यदि तपाईँ विश्वास र विवेकलाई जस्तोसुकै अवस्थामा पनि कायम राख्नुहुन्छ भनेदेखिलाई बल्ल तपाईँले सुरुदेखि अन्त्यसम्म आफ्नो विश्वास र विवेकलाई कायम राखेको कारणले गर्दाखेरि अनन्त जीवनको आवश्यकता तपाईँलाई रहेछ भन्ने कुरा परमेश्वरलाई थाहा हुन्छ। अनि परमेश्वरले ल बाबु तिमीलाई दिन्छु, त्यो मात्रैले पुग्दैन, तिमीलाई अरू पनि चाहिन्छ, यो चाहिन्छ, त्यो चाहिन्छ, त्यता चाहिन्छ, यता चाहिन्छ भनेर परमेश्वरले तपाईँलाई आवश्यक कुराहरू दिनुहुन्छ, किनभने तपाईँले र मैले विश्वास र विवेकलाई कायम गरेका छौँ। हालेलुया। हुन्छ, आजको वचनबाट हामी यो आज प्रण गर्नेछौँ। आफू आफू जहाँ जहाँ हुनुहुन्छ त्यहाँबाट प्रण गर्नुहोस्। आजदेखि म प्रभु येशूमा जस्तो विश्वास गर्दा पनि शङ्का चाहिँ आइराखेको थियो, आजदेखि म प्रभुमा विश्वास गर्छु, कुनै शङ्का गर्दिनँ, म स्वच्छ विवेकमा अगाडि बढ्नेछु, कसैको निन्दा गर्दिनँ, परमेश्वरलाई अनाज्ञाकारी गर्दिनँ, परमेश्वरमा म विश्वास र विवेक कायम गर्नेछु, जस्तो सुकै परिस्थिति आओस् भनेर तपाईँ हामीले आज प्रण गर्नुपर्छ। त्यसैलाई भन्छ साँचो समर्पणता। हुन्छ, आजको वचन यहीँ नै राख्दछु। सबैलाई धेरै धन्यवाद दिन्छु। परमेश्वरले सबैलाई आशिष दिनुभएको होस्। सबैलाई जय मसीह। God bless you.